हेलो नमस्कार सेवारो, शान्ति सेवक गोर्खा समाज हात्तीघिसाको सम्पूर्ण कार्यकारी कमिटी एवं सदस्यहरूको तर्फबाट तपाईँहरू सबैलाई सेवारो नमस्कार, जय गोर्खा। विगत 3 महिना अगाडिदेखि हामी लागिरहेका छौँ समाज भवन निर्माणको लागि। त समाज घर चाहिँ श्रमदाताहरूको मेहनतबाट, श्रमदाताहरूको परिश्रमबाट बन्दैछ। एकजना मिस्त्री लगाएका छौँ यतापट्टि त भने बाँकी सब गाउँको सदस्य कमिटीहरूले चाहिँ आफ्नो श्रमदानबाट चाहिँ त घर अब यति यति निर्माण गरिसक्यो। त यहाँ माउरी जस्तो लागेको छ। नारी शक्ति सदस्यहरू हाम्रो दाई भाइहरू चाहिँ फटाफट लागेको छ। अलिकति हामीले यहाँ अब भोलि साबलिङ गर्नुपर्ने त अलिक धेरै मिसाली लगाइ पठाइएछ। अहिले मिसालीको लेभलिङ कार्यक्रम चलिरहेछ भने यहाँ भाइहरू बेल्चा हान्नुमा व्यस्त छ भने नारी शक्ति बोकेको बोकेकै कहाँ पुर्याउनु पर्ने त्यो हेरी हेरी त ठाउँ ठाउँमा भने मिस्त्री एकजना लागिराख्नुपर्छ इँटा राख्नुमा। त हाम्रो शान्ति सेवक गोर्खा समाज हात्तीघिसाको काम गर्ने साथीहरू काम गर्नुमा पनि सधैँ यही अनुहार हो। हरेक राम्रो नराम्रो साह्रो गाह्रो काममा यही अनुहार हो। आउने आइरहेका छन्, नआउनेहरू कुनामा बसेर भिडियो हेर्दै बसिरहेका छन्। यहाँ भिडियो हेर्दै बसिराख्ने कुनामा बसेर नआउने साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। कमसेकम भिडियो त हेरिराख्नु भएको छ र आएर काम गर्नेहरूलाई त झन् गोर्खे सलाम नै छ। हाम्रोमा यत्रो सिनियर सिटिजन यस्तो बढी 60भन्दा माथि पुगेको बढी त यहाँ आएर सधैँ काम सघाउनुहुन्छ भनेदेखि अरू साथीहरूले पनि यसो विचार गर्नुहोस्। तपाईँहरूले यहाँ आएर 2 बोरा मात्रै बालुवा बोकिदियो भने नि काफी ठुलो सहयोग हुन्छ। र स्थानीय छरछिमेक गाउँ समाजहरू, जातीय समाजहरू, तपाईँहरू पनि अनि शुभचिन्तकहरू हाम्रो काम देखेर जो पनि मनमोहित हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको हामीलाई धेरै धेरै आवश्यक छ। अहिले हामी एउटा गोर्खा समाजको एउटा सानो बच्चाहरू, चल्लाहरू तपाईँहरूको छेउमा भर्खर अगाडि बढ्दैछौँ, बढ्नु खोज्दैछौँ र तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनुहोला, सल्लाह सुझाव। हाम्रो दिदी मजाले आराम गरिराख्नुपर्छ थाकेर। त यो छ हाम्रो आजको अपडेट शान्ति सेवक गोर्खा समाज हात्तीघिसाको श्रमदान समाज घर निर्माणको प्राङ्गणबाट। सेवारो नमस्कार।